अहिले भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, विकृत नोकरशाही पुँजीवाद र दलाल पुँजीवादको पक्ष पोषण गर्नेलाई पनि कम्युनिस्टै भनिएको छ, वामपन्थी नै भनिएको छ, त्यसका विरुद्ध लड्नेलाई पनि वामपन्थी नै भनिएको छ र उस्तै भन्ने जो भाष्य बनाउन खोजिएको छ यो नै गलत छ भनेर म भन्न चाहन्छु। यो गलत छ। हामीले यथार्थ धरातलमा उभिएर कसले इमान्दारीका साथ दलाल पुँजीको हैकमलाई नियन्त्रण गर्न प्रयास गरेको छ, कसले त्यसलाई प्रोत्साहित गरेर राष्ट्रिय पुँजीलाई नियन्त्रण गर्न, राष्ट्रिय पुँजीपतिलाई, मध्यमवर्गलाई नियन्त्रण गर्न खोजेको छ भनेर हेर्न जरुरी छ। म तपाईँ सबै उपस्थित महानुभावहरूलाई यो विषयमा विचार गर्न, अहिले मैले बोलेर भइहाल्छ भन्ने मेरो कुनै दाबी छैन, मेरो कुरा तपाईँहरूले मान्नु नै पर्छ भन्ने पनि छैन, यो मेरो कुरा हो। मैले के भन्न चाहन्छु भने सबै एउटै होइन। त्यसकारण यो विभेदलाई, यो अन्तरलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लागेको छ र यो लडाइँ अलिक ठुलो छ। त्यसकारण मैले सुरुमा भनेको यो समाजवादको विषय सामान्य विषय छैन। त्यसकारण हामी सबै आजभोलि फेरि विज्ञान प्रविधिको विकासले विचारमाथिको विमर्श, दर्शनशास्त्रका गम्भीर विषयमा बहस गर्ने कुरा भन्दा सोसियल मिडियामा, त्यो पनि मोबाइलमा चाहिँ आधी मिनट अथवा 30 सेकेन्ड 1 मिनटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा सट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। अब दुर्गानारायण ढकालजी मेहनती हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। मैले पहिला धेरै राम्रो बुझेको थिइनँ। उहाँ मेहनत गर्नुहुँदो रहेछ, लेखिराख्न चाहनुहुन्छ, पढिराख्न चाहनुहुन्छ, धेरै कुरा एकै ठाउँमा खाँदेर आफूलाई लागेको कुरा भनौँ भनौँ भन्ने हतारो पनि उहाँलाई हुँदो रहेछ भन्ने यो किताबमा देखिन्छ। उहाँले जनयुद्ध पनि ल्याउनु भएको छ, संविधान पनि ल्याउनु भएको छ, जनआन्दोलन पनि ल्याउनु भएको छ, अरू सबै सबै कुरा पनि एकै ठाउँमा राखेर जो प्रस्तुत गर्न खोज्नु भएको छ, म उहाँको मेहनतलाई, उहाँको जाँगर, तपाईँ खुब जाँगर चल्दो रहेछ तपाईँलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जे भए पनि यसले समाजवादबारे यसलाई मैले फेरि कस्तो देखेँ भने, मैले सर हेर्दा पुरै त मैले मेहनत गरेर हेर्न त अझै पाएको छैन, तर शीर्षकहरू हेर्दा, बीचबीचमा हेर्दा यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको हाते पुस्तक जस्तो लाग्यो। सबै कुरा भेटिन्छ यसमा, चाहिँ कुन चाहिँ चाहिएको कुरा एकैचोटि हेर्न पाइन्छ। 40 बुँदे पनि छ त्यहाँ, जनयुद्ध पनि छ, जनआन्दोलन पनि छ, अरू विषय पनि छ र शीर्षक दिइएको छ समाजवादी दर्शनको रूपरेखा। त्यसकारण यसले जे भए पनि यो विषयमा सबैको ध्यान आकर्षण गराउन जमर्को गरेको छ। हाम्रो दुर्गा नारायणजी हाम्रो पार्टी केन्द्रको आदरणीय सल्लाहकार पनि हो। उहाँ हिजो सायद 53-54सम्म एमालेको, 54सम्म उहाँ एमालेको नेताको रूपमा हुनुहुन्थ्यो। 54 पछि उहाँ जनयुद्धलाई समर्थन गर्न आउनुभयो र हाम्रो अहिले आदरणीय सल्लाहकार हुनुहुन्छ। उहाँले समाजवादबारे कलम चलाएर एकचोटि फेरि सबैलाई यतापट्टि सोच्न उत्प्रेरित गर्ने जमर्को गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँबाट अझै भविष्यमा पनि पक्कै आउँछन् जस्तो लागेको छ। तपाईँको जाँगर हेर्दा, तपाईँको मेहनत हेर्दा तपाईँले अरू पनि पक्कै ल्याउनुहुन्छ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र मुख्य कुरा के छ भने समाजवाद चाहिँ प्रयोग गर्ने कुरामा निकै ठुलो कन्ट्रोभर्सी, विरोधाभास अहिले छ।
र यो चिजलाई छिचोल्ने कुरा चुनौती तपाईँ हाम्रो काँधमा छ। हामीले त्यो चुनौतीको सामना गर्नै पर्दछ।